वैज्ञानिकले दिए नेपालमा ठूलो भूकम्प जाने चेतावनी। सो भूकम्प 2072 को भन्दा ठूलो हुने भयानक भूकम्प आउन सक्ने पूर्वानुमान गरेका छन्। युनिभर्सिटी अफ अल्बर्टका वैज्ञानिकहरूले नेपालमा पेट्रोल खानी खोज्ने क्रममा जमिन मुनि नयाँ आवाज सुनिएको दावी गरेका छन्। जमिनको भित्री तहमा आइरहेको निरन्तरको परिवर्तनसँगै वैज्ञानिकहरूले नेपालमा ठूलो भूकम्प जाने पत्ता लगाएका हुन्। भूकम्प जाँदा अब नेपालको दक्षिण पश्चिम क्षेत्रमा सबैभन्दा बढी क्षति पुग्ने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। भारतको इन्डिया टाइम्सको खबर अनुसार नेपालमा आउने भूकम्प भारतको गंगा नदीको बहाव क्षेत्रको तल आएको परिवर्तनले मुख्य जिम्मेवार हुनेछ। युनिभर्सिटी अफ अल्बर्टका वैज्ञानिक माइक डुवाल र उनको टिमले नेपाल र हिमाली जमिनको तल आएको परिवर्तन रेकर्ड गराएको बताएका छन्। यो परिवर्तित ध्वनि आवधिक जमिनको तल रहेको छ। माइक डुवालको टिमले नेपालको जमिन मुनिको लेयरको अध्ययन गरेका थिए। उनीहरूले पत्ता लगाए कि पहाड़ी जमिनदेखि गंगाको बहाव क्षेत्रको तलसम्म पुगेको लेयर जोडिएको छ। गंगाको तल रहेको जमिनबाट लगातार आवाज आइरहेको छ र गंगाको तल बढी हलचल भइरहेको छ, जसको सीधा असर नेपालमा पर्नेछ। माइकले बताए अनुसार हिमालयको तल रहेको जमिनको लेयर्स निकै ठूलो झ्याङ्गिएको छ। यो जमिनको लेयर्स कत्रो छ भनेर भन्न नसक्ने अवस्थामा छ। यो निकै ठूलो रहेको छ। यसले गर्दा अहिले कुन क्षेत्र हल्लिन्छ र कुन हल्लिँदैन भन्न मुस्किल रहेको पनि उनीहरूले बताएका छन्। यो पत्ता लगाउन अत्यन्तै कठिन रहेको छ। अहिले भर्खरै नेपालमा ठूलो भूकम्प आएको छैन। 2072 साल अर्थात 2015 को भूकम्पलाई छोड्ने भने नेपालमा एक शताब्दीमै ठूलो भूकम्प आएको छैन। तर जमिनको तल लगातार हलचलका रेकर्डहरू भने भइरहेका छन्। यसैले यो सम्भावना छ कि नेपालमा कुनै पनि दिन ठूलो भूकम्प जान सक्छ, जो निकै भयावह हुन सक्छ। यही वैज्ञानिकको टिमका जोन वल्ड्रन भन्छन्, सामान्य रूपमा 1000 वर्षमा जमिनको तल्लो पत्रमा रहेका प्लेटहरू बीच एक आपसमा ठोकिने गर्दछन् र यस्तो अवस्थामा जमिन हल्लिने गर्दछ। नेपालको जमिनको तल पनि एउटा त्यस्तो प्लेट छ, यो कुनै बेला हल्लिन सक्छ। यसकारण जमिनमा ठूलो भूकम्प जान सक्छ। जोनका अनुसार नेपालमा जुन ठाउँमा अवस्थित छ त्यहाँको जमिन मुनिबाट हिमालयन प्लेट्स र फल्ट्सहरू शुरू हुन्छन्। भारतीय टेक्टोनिक प्लेट्स र फल्ट्स लगातार हिमालयतर्फ सरिरहेका छन्। यो दबावका कारण गंगाको बहाव क्षेत्रको तलको जमिनबाट आवाज आइरहेका छन्। ती आवाजले यहाँ जमिन हल्लिन सक्ने वैज्ञानिकहरूले बताइरहेका छन्। नेपाल भारत सीमा क्षेत्र र नेपालको दक्षिण पश्चिमी क्षेत्र बाक्लो जनसंख्या भएको क्षेत्र हो। यदि भूकम्प आएको खण्डमा यहाँ ठूलो क्षति हुने पूर्वानुमान गरिएको छ। यो भूकम्प 2072 को भन्दा शक्तिशाली हुन सक्ने पनि वैज्ञानिक।